नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अहिले म दार्जिलिङ बजारमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ दार्जिलिङ बजारको अस्तव्यस्त अवस्था। अनि बिहानको 9:30 10 बज्दैछ र आजको यो भिडियो बनाउनु मुख्य कारण चाहिँ के हो भने मेरो गाउँले भाइहरूले यहाँनिर नयाँ ट्याटु स्टुडियो खोलेको छ र आज चाहिँ त्यसको विधिवत रूपमा उद्घाटन अरे, ओपनिङ अरे। सो त्यसको लागि मलाई आइदिनुहोस् ल दादा भनेर बोलाउँदै थियो। अनि अहिले म जहाँबाट छिरेँ यो बाटो अगाडिबाट यहाँको जुन चाहिँ यो बिल्डिङ छ, यो क्लक टावर भएको यहाँकै अगाडिको, अनि पपुलर फार्मेसी भनेर एकदम पपुलर एउटा मेडिकल स्टोर छ। हौ त्यसको ठिक्क माथिल्लोपट्टि चाहिँ हाम्रो भाइहरूले नयाँ ट्याटु स्टुडियो खोलेको छ। त्यो भएर तपाईँहरूलाई पनि देखाउँछु, त्यहाँ पुगेर अरू अरू थुप्रै कुराहरू गरौँला। सो हेर्नुहोस् है कताबाट जान्छ भने यो पपुलर फार्मेसी हो मेन, अनि यहाँ अगाडि लागेको रहेछ धुमधामसँग बजार। ल यहाँबाट छिर्दैछु म। अब यहाँबाट कता हो, कता हो, कता हो, कता हो, कता हो? माथिल्लोपट्टि जाने कता हो दाजु? यता के यता हो? ए यतापट्टि रहेछ, म पसेको थिइनँ यो बिल्डिङमा। ल अस्तव्यस्त माहौल छ दार्जिलिङ बजारको। तपाईँहरूले यो उकालो छिरेर यहाँबाट देख्न सक्नुहुन्छ, यो ठिक्कै यो बाटा अगाडिको बिल्डिङ हो, बाटा अगाडि भनेर चिनिन्छ त्यो जग्गालाई। त्यहाँदेखि यसो उकालो चढेर पपुलर फार्मेसीभित्र छिरेर यहाँबाट उकालो चढ्नु सक्नुहुन्छ। अनि यहाँबाट धुमधामसँग अब के गर्दो रहेछ भाइहरूले हेरौँ। सेकेन्ड फ्लोर त भन्दै थियो, कता हो, यता हो? ए यस यस ओके, त्यहाँ पर रहेछ tattoo piercing something something. Okay ल यहाँ जाँदैछु म, तपाईँहरूलाई पनि देखाउँछु हेर्नुहोस् है। ल कुराकानी मजाले गरौँ भाइहरूलाई भेटेर होइन। यिनीहरूले नयाँ सुरु गरेको छ, हुनु त पुरानै आर्टिस्ट हो यिनीहरू, 3-4 सालदेखिको यता काम गर्दै आएको हो भाइहरूले। अनि ल आमा खोइ केटाहरू, यहाँ यस्तो बोर्ड बनाएको रहेछ। यहाँ आज उद्घाटन पूजाको निम्ति बाजेहरू आइसक्नु भएछ। नमस्कार बाजेहरू। ल हुन्छ, ठिकै छ, एकछिन यहाँ बस्छु। ल ल भाइहरूको यो सानो ट्याटु स्टुडियो आज ओपनिङ हो अनि एकदमै राम्रो काम गरिरहेको छ भाइहरूले। ओके लु तपाईँहरूलाई मैले लोकेसन चिनाएँ। अब फाइनली हाम्रो भाइहरू आर्टिस्टहरू एकछिन बाहिर सपिङको लागि निस्केको थियो पूजाको सामग्री ल्याउनको लागि। अनि यहाँ छ भाइ आयुष, यता हेर्दै। ल यो हो मेन आर्टिस्ट हो। यहाँ पूजाको लागि धुमधामसँग तयारी चल्दैछ, ओपनिङ दस्तुर अनुसार एकदम। यहाँ अनिकेत हेलो भन्दै। ल दुई भाइले चाहिँ यहाँ नयाँ ट्याटु स्टुडियो आजदेखिको स्टार्ट गर्ने एकदम विधिवत फर्मल्ली आजदेखि ओपनिङ हो।
ट्याटु पियर्सिङ।
यहाँ बाजेहरूले पूजा गरिदिँदै हुनुहुन्छ। ए अनि यहाँ सपोर्टर भाइ बहिनीहरू आइपुग्नु भएको छ। यता एन्जल, अभिषा, रितेश हेलो भन्थ्यो। ल हामी यति मिलेर चाहिँ अब यो ओपनिङ सेरेमनी आज जुन चाहिँ भइरहेको छ त्यो विटनेस गर्ने। अनि ट्याटु भन्नु बित्तिकै हाम्रो गाउँ समाजमा, हाम्रो समाजमा, हाम्रो मानसिकतामा चाहिँ कस्तो खालको छ भन्दा चाहिँ ट्याटु भन्नु बित्तिकै ए त्यो बिग्रेको यताउता अलिकति नकारात्मक हिसाबले हेर्ने गर्छ। तर त्यो होइन, ट्याटु भनेको एउटा कला हो होइन भाइ। त्यो कला गरेर पनि हाम्रो युवा भाइ बहिनीहरूले आफ्नो एउटा आय स्रोत बनाउन सक्छ होइन। त्यो कला गरेरै पनि जीविकोपार्जन गर्नु सकिन्छ भन्ने एउटा सम्भावना बोकेर चाहिँ आजदेखिको भाइहरूले यहाँनिर ट्याटु स्टुडियो खोलिएको छ नि। ट्याटुको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो बोर्ड रहेछ, इङ्क आर्क नेसन अरे ट्याटु स्टुडियोको नेम चाहिँ भाइहरूको। अनि मेरो एकदमै प्यारो प्यारो नजिकको भाइहरू हो यिनीहरू, त्यो भनेर आज मैले तपाईँहरूलाई यिनीहरूको यो नयाँ ओपनिङ भएको दार्जिलिङ बजारकै एकदम मेन टाउनमै छ, तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। यो आज गोर्खा हाट लागिरहेको रहेछ आज बिहिबार भएकोले गर्दाखेरि। अनि अहिले एकछिनमा तपाईँलाई गोर्खा हाटहरू पनि घुमाउँछु, एकदम फ्रेस फ्रेस सागसब्जीहरू छ यहाँनिर। अनि यहाँबाट ठिक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ यो जज बजार जाने मेन रोड हो यो जिजेको स्ट्यान्डबाट यहाँ यस्तो। अनि त्यतिकै छ गाडीको जामहरू, आज पनि अलिकति अस्तव्यस्तै छ। तपाईँहरूले दार्जिलिङको अहिले पिक सिजनमा यस्तै छ माहौल। लु अब यहाँ सुरु भइसकेको छ हाम्रो पूजा। टिका लगाऊ लु। लु एकदम आशीर्वाद छ केटाहरूलाई, बधाई एवं शुभकामना लु दुई भाइलाई। ल यसरी पूजा चलिरहेको छ। ल पालै पालो गर्दैछौँ। ल भर्खर यो सुरु भएको खालि अवस्थामा छ, त्यो कारणले गर्दा अलिकति यहाँ इक्विपमेन्ट्सहरू सरसामानहरू त्यस्तो आइसकेको छैन। अब केही दिनमा नै यहाँनिर सबै कुराहरू थुप्रिँदै जानेछ भन्ने मलाई विश्वास छ, भाइहरूले राम्रो गर्छ भन्ने।
क्रिमिनल दादा गरेको तिमीलाई।
दार्जिलिङको टाउनभित्र नै जग्गा पाउनु भनेको एकदमै गाह्रो पर्छ। भाग्यवश भाइहरूले यहाँनिर जग्गा पाएछ, मलाई पनि खुसी लागेको छ। अनि भाइहरूलाई मनबाटै म एकदम शुभकामना पनि दिन चाहन्छु। राम्रोसँगले गर केटा हो। ल
यो फेरि हेर्नु न, यो सबै हामीले बनाएको नि, एउटा पनि किनेको होइन नि, बत्तीहरू पनि देखाइदिनु यस्तोहरू पनि।
आफै गरेको है, सबै जुगाड हो, सबै जुगाड गरेर भाइहरूले गरिरहेको छ।
सबै जुगाड।
तपाईँहरूमा कसै पनि ट्याटु गर्नुहुन्छ भने म भाइहरूको कतिवटा ट्याटुको कामहरू पनि यहाँनिर हालिदिन्छु स्क्रिनमा, मलाई पठाला उयोहरू के अरे नक्साहरू। त्यो यिनीहरूको काम कतिको छ मन पऱ्यो भने तपाईँहरू यहाँ आएर तपाईँहरू पनि आफ्नो एकदम बेस्ट लाइफको बेस्ट ट्याटु तपाईँहरूले गर्न सक्नुहुन्छ। एकदमै बेस्ट काम छ भाइहरूको। अनि अर्को कुरा, युवा भाइ बहिनीहरूले कला गरेर खानु भनेको पनि आँट हुनुपर्छ। त्यो त्यस्तै कसैकोमा आँट हुनु गाह्रो पर्छ, किनभने अहिलेको अनइम्प्लोइमेन्टको यस्तो चेपारोपनमा, यस्तो अवस्थामा बेकारी समस्या यति साह्रो छ, जनसङ्ख्या यति साह्रो छ होइन, सबै यो डामाडोल भएको अवस्थामा पनि हाम्रो भाइहरूले कला गरी खान्छु भन्ने एउटा आँट देखाएको छ। त्यसको लागि एकदमै शुभकामना छ दुई भाइलाई। यता हेर, बधाई पनि छ, शुभकामना, बधाई अनि शुभकामना छ दुई भाइलाई, राम्रोसँगले गर्ने होइन। अनि अर्को कुरो, तपाईँहरू सागा भ्लग्स हेरेर आउँदै हुनुहुन्छ र यहाँ ट्याटो गर्दै हुनुहुन्छ भने भाइहरूले डिस्काउन्ट पनि दिने भएको छ होइन।
एकदम एकदम
ल
कन्फर्म हो डिस्काउन्ट। सागा भ्लग भन्ने चाहिँ डिस्काउन्ट।
आएर चाहिँ सागा भ्लग चाहिँ भन्नु पऱ्यो फेरि।
सागा भ्लग्स भनेर भन्नुभयो भने तपाईँहरूलाई Certain amount discount गरिदिनेछ।
पियर्सिङ ट्याटु दुइटामा discount.
अनि अहिले भर्खरै यो स्टार्टिङ भएको, ओपनिङ भएको केही महिनासम्म त सायद यिनीहरूले डिस्काउन्टै दिन्छ होला होइन। प्री दसहरा डिस्काउन्टहरू, प्री पूजा डिस्काउन्टहरू, प्री दिवाली डिस्काउन्टहरू, थुप्रै थुप्रै यिनीहरूको अफरहरू छ।
दा ल्याउनु न।
ओम नन्दन सभासनरैपुत्रियागनं छायामार्तण्डसम्भूतं तं नमामि श्रीत्रम्। ओम गजानन भगवानं ओम शुभं लाभं। ओम नन्दन सभासनं छायामार्तण्ड तन्नस्मित्रम्। ओम गणेशाय द्रव्यामि सर्वचैवतं नन्दन सभासनं त्रैपुत्र्याकरणं छायामार्तण्ड तन्नस्मित्रं
भव्यतासँग पूजा भइसक्यो। हाम्रो रितेश केही छ भन्नुपर्ने भाइहरूलाई?
कङ्ग्रेचुलेसन होइन, गर्दै जानु, राम्रो हुन्छ बादमा।
हुन्छ होइन, सम्भावना छ, पोसिबिलिटी छ नि त केही कुरामा होइन, गर्न सक्छु भन्ने आँट हुनु नै ठुलो कुरा हो पहिलो कुरा त।
हार चाहिँ खानु हुँदैन केटाहरू।
त्यसपछि हुँदै जान्छ। एकदमै होनहार केटाहरू छ, एकदमै सिम्पल सिम्पल सादा सादा केटाहरू हो। त्यो ट्याटु भन्नु बित्तिकै ट्याटुको फिल्डमा अलिकति त्यो नेगेटिभ वेमा नै हेर्छ, हुनु पनि त्यस्तै हुन्छ नि त, तर त्यस्तो छैन। यो चाहिँ एकदमै फ्रेस एन्ड प्योर भनेर तपाईँले बुझ्नुहोस्। राम्रोसँगको यहाँनिर सर्भिस पाउनुहुनेछ, एकदम फाइन आर्ट गरेर भाइहरूले तपाईँहरूलाई ट्याटु बनाइदिने यिनीहरूकोमा त्यो स्किल छ, त्यो मेहनत छ भनेर भन्छु म। अनि ट्याटु सँगसँगै यहाँनिर ट्याटु एन्ड पियर्सिङहरू पनि गर्ने होइन भाइ? नोज इयर पियर्सिङ होइन, तपाईँको बडी पार्ट्सतिर काहीँ पियर्सिङहरू छ भने पनि तपाईँ यहाँ आएर गर्नु सक्नुहुन्छ, एकदम मिनिमम अफोर्डेबल प्राइसमा भनौँ न।
सबै हुन्छ पियर्सिङ चाहिँ। मेरो वाइड एङ्गल छैन नि त।
शुभ लाभ, ल लाभै लाभ होस् भाइहरूलाई।
सुमित्रं हं सुनन्दन सभासनरैपुत्र्याकरणं छायामार्तण्ड हानन सभा यमाकरणं छायामार्तण्ड समुतं तन्नस्मित्रम्। ओम हं सुनन्दन सभासनरैपुत्र्याकरणं छायामार्तण्ड तं तन्नस्मित्रम्। हं सभासनं छायामार्तण्ड सुमित्रं। तपाईँ यहाँ आउनुहोस्।
ल गयो ल दुईजना, ल बाई गरिदियो ल। ओके, म निस्केर जाँदैछु। तपाईँहरूलाई लोकेसन देखाइहालेँ, पपुलर फार्मेसीको ठिकै माथिल्लोपट्टि। तपाईँहरू पनि यदि ट्याटु फाइन आर्टको ट्याटु गर्नु इच्छुक हुनुहुन्छ भने मैले भाइहरूको ट्याटु गरेको कामहरू पनि राखिदिइसकेको छु होइन। तपाईँहरू यहाँ आएर ट्याटु गर्नु सक्नुहुन्छ, नोज इयर पियर्सिङहरू पनि गर्नु सक्नुहुन्छ। अनि म निस्केर जाँदैछु। यहाँ आज धमाधम गोर्खा हाट लागिरहेको छ। हाम्रो यहाँको लोकल सागसब्जीहरू तपाईँहरूलाई त्यसको पनि एक झलक देखाउँछु भनेर भनेको थिएँ, त्यो कुरा देखाउँछु। ल हेर्नुहोस् त सागसब्जीहरू, ताँबाहरू रहेछ, केराहरू, निङ्गुरेहरू, ल सिमरायो पनि रहेछ, बिँ पनि रहेछ ठुलो खालके। ल ठिकै यो बाटोदेखि माथि उकालो आउने बाटोमा चाहिँ लागेको रहेछ गोर्खा हाट। ए मेन टाउन यहाँ साइडमै छ, यही बिल्डिङमा हो। तपाईँहरूले देखिहाल्नुभयो भाइहरूको स्टुडियो। म पनि काम कुरामा निस्किनुपर्छ, अलिकति ढिलो भयो, 10:30 भयो। झन्डै मैले एक घन्टाहरू बिताएछु त्यहाँनिर समय। छिटै गर्छु यिनीहरू 9 बजी भन्दै थियो पूजा, अलिकति ढिलो भयो। नेक्स्ट भ्लग चाहिँ मेरो यहाँबाट सुरु गरेको छु, त्यो भ्लगमा भेटौँ। आजलाई यो भिडियो यतिमा एन्ड गर्छु। मेरो छोराको बर्थडेको भ्लग आउँछ, यहाँबाट स्टार्ट गरेको छु मैले अर्को भ्लग। त्यो पहिल्यै सुट गरिसकेको छु, अनि यो चाहिँ पहिला हालेको सिक्वेन्स अलिकति तलमाथि भएको छ, त्यसको लागि क्षमा चाहन्छु। यति भन्छ आजको यो भिडियोलाई यतिमा एन्ड गर्ने। तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। त्यही take care, thanks for watching, bye. है दार्जिलिङको अस्तव्यस्त माहौल।